के भयो अरे भाइ?
अब बुढी चाहिँ हराएको हो।
हेत्तेरिका, बुढाबुढीको केस नल्याउनु, बुढाबुढीको केस नल्याउनु भन्छ, कति चाहिँ बुढी हराउँदो रहेछ। म त वाक्क भइसक्यो। यहाँनिर काठमाडौँ जाँदै गरेको मान्छे अब तपाईँको फेरि बुढी हरायो भनेर फोन गर्नुहुन्छ मलाई।
अब समस्या पर्यो त्यत्तिकै। अब ऊ पनि हुन त मैले उसलाई राम्रो गरेको थिएँ सर। अनि अब ऊ एक्कासी अब काठमाडौँ गएको भनेर सुनेर मैले फोन गरेँ होइन। अब फोन गर्दा पनि ऊ रिसिभ गरेन मोबाइल, मेरो फोन सब भनेर सबै ब्ल्याक लिस्टमा हालिदिएपछि अनि मैले।
हे, कति हराउँदैछ नेपालमा बुढी चाहिँ, कति हराउँदैछ। कहाँ हुनुहुन्छ अनि तपाईँ?
म चाहिँ अहिले दुबई हो सर।
ए हेर्नु न, मैले सधैँ भन्ने, अस्ति पनि भन्ने गर्थेँ, श्रीमान खाडीमा श्रीमती झाडीमा। हेर्नुहोस्, यो सही हो साँचो कुरा बुझ्दा। तर यहाँ मान्छेले चाहिँ श्रीमती हरायो, श्रीमतीको भिडियो मात्रै खाली गर्छस्, श्रीमतीको मात्रै भिडियो गर्छस् भनेर गाली गरेर थामी नसक्नुहुन्न। तर यहाँ हेर्नु, पीडित भएपछि, पीडा भएपछि हामीले नै सम्झिन्छ। ए ल बोल्नु तपाईँ, म त बोल्दिनँ अब।
हेलो।
हजुर सर,
भाइ नाम के भन्नुभयो तपाईँको?
मेरो नाम चाहिँ अर्जुन बुढा मगर हो।
ए, नेपाल घर कहाँ हो तपाईँको?
घर चाहिँ मेरो यो रोल्पा तिरकुने गाउँपालिका सिम्पानी।
ए, अहिले कुन ठाउँमा हुनुहुन्छ?
म अहिले दुबई सोनापुरतिर बस्छु अहिले।
ए, अनि के श्रीमती के पो भन्दै हुनुहुन्थ्यो?
श्रीमती भन्दा नि अब सात केटासँग लागेर धेरै उ गर्यो उसले।
अँ
ऊ पहिले पनि इन्डियामा सुनेको मैले बिहे गरेर बसेको छ भनेर सुनेको थिएँ, तर ती पनि मैले अरूको कुरा सुनेर मैले मनमा लिएन।
अँ
आयो घर फर्केर आयो, त्यो छैन भने मैले पैसा उसलाई हालिदिएको थिएँ। मैले कति राम्रोसँग मैले पठाएको इन्डियादेखि नेपाल। अनि ऊ घरमा पनि उसँग नै बोल्ने रहेछ केटासँग, मसँग कहिले पनि नबोल्ने, खालि सानो कुरोमा झगडा गर्ने, अनि मलाई कहिले गाली गर्ने उता। अनि ऋण भनेको अहिले सब उसले मलाई यति ऋणमा डुबायो। अहिले न मेरो आमा साथमा हुनुहुन्छ न बुवा साथमा हुनुहुन्छ, कोही पनि छैन अहिले।
अँ
म ती अब अनि एउटा छोरी छ मेरो, 4 वर्षको छोरी हो। बिचरा त्यो छोरी कस्तो भएको होला अहिले थाहा पनि छैन मलाई।
अँ
अनि यति ऋणमा गएर गएर
होइन, एकछिन एकछिन भाइ, तपाईँको श्रीमतीको नाम के हो?
श्रीमती नाम चाहिँ उसको नाइद्रामा चाहिँ खिमकुमारी हो।
अँ
अनि चाहिँ प्रायः जसो अनिता भनेर, अनिता बुढा भनेर चिन्छ उसलाई।
ए, अनि कहाँ इन्डियामा भन्दै हुनुहुन्थ्यो, इन्डियामा पैसा पठायो भनेर, घरमा बस्दैन थियो तपाईँको श्रीमती?
हजुर अब त्यस्तै रहेछ, अब बानी परेको रहेछ। अनि साथीसँग नि कति बिहे गरेर कति यस्तो यस्तो के नराम्रो पनि शब्द बोलेको थियो होइन। म त्यो चाहिँ अहिले म भन्न सक्दैन, किनभने अब उस्तो अब
कति भएको थियो तपाईँहरूले बिहे गरेको?
बिहे गरेको अहिले हाम्रो चाहिँ 6 वर्ष पुग्छ अहिले।
6 वर्ष अगाडि बिहे गरेको। तपाईँको उहाँको तपाईँको पहिलो श्रीमती हो, उहाँ कि अरू पनि छन्?
म हजुरलाई पनि म पहिला पनि थाहा पहिला ऊ पनि उसको पहिला पनि एउटा श्रीमान थियो। अनि उसको श्रीमानले चाहिँ धेरै कुट्ने पिट्ने गर्थ्यो।
अँ
अनि मलाई म पनि गएको थिएँ त्यो बेलामा, मलाई पनि कुटेको थियो, मैले के गरेको थिएन भनेर लाज सोच भनेर मलाई कुटेर धेरै कुट्यो मलाई।
भनेपछि तपाईँले अर्काको श्रीमती बिहे गर्नुभयो भन्नु न सिधै।
म किनभने मलाई फसाइएको थियो त्यो बेलामा, म फसेर उ गरेँ, तर मैले बिहे गर्ने पनि मलाई आवश्यकता पनि थिएन। अनि पछि उसले मलाई अब म पनि एउटा जवान केटो थिएँ,
ए, जे होस् तपाईँले भेट्न जानुभयो अनितालाई, त्यहीँनिर तपाईँ फस्नुभयो।
फस्नु भन्दा पनि म कमाउनु गएको थिएँ पराई, म कमाउनु भनेर गएको थिएँ।
ए, कुन ठाउँबाट लिएर आउनुभयो?
किनभने अब
कुन ठाउँबाट लिएर आउनुभयो?
ल्याउनु भन्दा पनि ऊ चाहिँ उसको मतलब उसको ज्वाइँ भनेर कान्छो ज्वाइँले चाहिँ भाडा हालेर चाहिँ पठाएको रहेछ नेपाल। अनि नेपाल आएपछि अनि
कहाँ? इन्डियामा होइन, तपाईँहरूको भेट चाहिँ कहाँ भएको, इन्डिया कि नेपालमा?
भेट चाहिँ मेरो चाहिँ इन्डिया नै भएको थियो सर पहिले। अनि त्यो मैले कहिले पनि उहाँहरूलाई चाहिँ दिएको पनि थिइनँ। त्यो बेला चाहिँ मैले उहाँलाई सम्मान गरेँ।
ए, कति महिना सँगै बस्नुभयो तपाईँहरू?
अनि कहाँ इन्डियामा सर
इन्डियामा नेपालमा टोटल कति महिना सँगै बस्नुभयो?
सँगै बस्यो भनेको सर अहिले म अब त्यो बेला 5 वर्ष चाहिँ सँगै बसेको। अब यता आएपछि अब के भन्नु सर, अब 5 वर्षसम्म चाहिँ सँगै बसेको। अनि ऊ बेला पनि उसले
विदेश जानुभएको कति भयो?
हजुर सर,
विदेश जानुभएको कति भयो?
म चाहिँ आएको अहिले 1 वर्ष भयो।
तपाईँको श्रीमती इन्डिया गएको चाहिँ कति भयो?
इन्डिया गएको जो।
आएको थियो नेपाल, तर अहिले चाहिँ थाहा छैन। अहिले चाहिँ अस्ति चाहिँ फोन चाहिँ लागेको थियो, त्यो बेला चाहिँ त्यो केटाले चाहिँ के भन्दै थियो भने म पोखराको छु अनि भन्दै थियो त्यो केटा त्यो बेलामा, तर मैले चाहिँ फोन गरेन।
होइन, यो तपाईँको कुरो क्या, तपाईँको कुरो तपाईँले घरमा लानु भएको छैन तपाईँको श्रीमतीलाई?
अनि मैले चाहिँ आफ्नो सानो हजुर।
घर लानु भएको छैन तपाईँको श्रीमतीलाई?
हजुर, मैले घर बोलाएको थिएँ त्यो बेला, इन्डियादेखि मैले घर बोलाएको, त्यस्तो गर्नुहुन्न अब आइन्दादेखि भन्दाखेरि उसले पनि ल ठिक छ, म मेरो गल्ती भइसक्यो, मैले सुधारेँ, अब म यस्तो काम चाहिँ गर्दैन भनेको त्यसरी भनेको पनि थियो। तर के हुनु लास्टमा
तपाईँको आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ?
मेरो आमा चाहिँ अब ऊ बेला म सानै थिएँ, मेरो आमा छोडेर जानुभयो, मतलब अरूसँग नै बिहे भयो।
अँ अँ
अनि बुवा चाहिँ अब त्यो अब दिमागले काम गर्दैन, खै त कहिले घरि कहाँ जानुहुन्छ कहिले कहाँ जानुहुन्छ, के पनि थाहा छैन उहाँको बारेमा।
ए, अनि घरमा चाहिँ कोसँग बस्दै हुनुहुन्थ्यो तपाईँको श्रीमती?
घरमा भनेको श्रीमती भन्दा नि यता मैले ससुरालीमा, मतलब ससुरालीमा बसालेको थिएँ मैले, किनभने सासु।
ए, ससुरालीमा राख्नु भएको थियो। ससुराली कहाँ भन्नुभयो तपाईँले?
हजुर, ससुराली चाहिँ यता पश्चिम हापुरे, दाङतिर, पश्चिम हापुरे।
दाङ। दाङ कति टाढा तपाईँको घरदेखि, रोल्पादेखि कति टाढा?
अनि यस्तै 3-4 घन्टाको बाटो छ।
3-4 घन्टा। अनि बच्चा एउटा छ भने होइन,
हजुर, बच्चा एउटा छ।
त्यो बच्चा चाहिँ अहिले तपाईँकै श्रीमतीले लिएर गएको छ कि तपाईँकै ससुरालीमा छ?
पहिले चाहिँ त्यो श्रीमती चाहिँ लगेर गएको रहेछ। अनि त्यहाँ मैले भनेको सुनेको अरू घरमा चाहिँ कति दिनसम्म बसालेको रहेछ, 4 दिन मैले सुनेको चाहिँ 4 दिनमा हो। अनि पछि सुनेपछि अनि मेरो खुदको मेरो जेठानको छोरी चाहिँ गएर लिएर आएर अहिले चाहिँ ती ससुरालीमै छ अहिले छोरी चाहिँ।
ए, अनि के शङ्का लाग्छ तपाईँलाई, तपाईँको श्रीमती अरू कसैसँग गयो कि अथवा के जस्तो लाग्छ?
मैले सकेसम्म त तीसँग नै गएको छ, मैले उसँग कुरा गरेको मैले। अनि के भन्दै थियो भने ती केटासँग,
कोसँग? कुन केटा?
हजुर मैले चाहिँ फोन गरेन, जो मेरो सानो भाइ हुनुहुन्छ, केटाको नाम मिलन पुन मगर हो।
केटाको नाम के हो? केटाको कहाँको केटा रहेछ? दाङकै?
दाङको भन्दा पनि मैले सुनेको है, तर रोल्पाको भन्दै थियो त्यो पनि चाहिँ मलाई त्यो थाहा भएन।
ए, तपाईँको श्रीमती पहिला पनि त्यस्तै थियो, अरू अरूसँग बोल्ने, उयो गर्ने, हिँड्ने त्यस्तै थियो?
पहिले जो म उसँग साथमा बस्दाखेरि चाहिँ त्यस्तो हिँड्ने गर्ने चाहिँ मैले देखिनँ चाहिँ, जो जब म त्यो बेला म काममा
अब होइन, साथमा हुँदा त कहाँबाट हिँड्छ त? साथमा हुँदा त साथमै बसिरहेको छ नि, त्यत्तिकै त कहाँ हिँड्छ र? नहुँदा चाहिँ हिँड्थ्यो?
चाहिँ अरूसँग चाहिँ बोलेको चाहिँ मैले देख्थेँ, अब वाट्सएपमा मेसेजमा हरेक कुराहरू मैले देख्थेँ, तर मैले झगडा पनि गर्थेँ किन यस्तो भन्दा पनि होइन।
ए, के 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 भनेर बोल्थ्यो, कस्तो बोल्थ्यो?
म अब ती अब बुढाबुढी जस्तै बोल्थ्यो। अनि मैले भनेको को हो यो भन्दा पनि उसले, अनि त्यो बेला
ए, बुढाबुढी भन्नाले अलिक डिटेल भन्नु न, डिटेल भन्नु न, के कसरी बोल्थ्यो बुढाबुढीमा?
मैले ती हो त्यो केटा पनि ती अब बुढी जस्तै ओइ भनेर बोलाउने, अनि हरेक नराम्रो मेसेजहरू अनि त्यस्तो गर्ने अनि सबै गर्थ्यो। अब
नराम्रो भन्नाले अलिक खुलेर कुरा गर्नु न, खुलेर कुराकानी गर्नु। अब कुरा नै गरिसके पछाडि त अब खुलेरै कुराकानी गर्नु न। तपाईँको श्रीमतीलाई कसरी के लेख्थ्यो त्यो केटाले?
त्यो केटा जो त्यो केटाले मसँग जब मैले फेक आइडी बनाएर कुरा गरेको उसँग, अनि के भन्दै थियो भने मैले मसँग चाहिँ बसेको हो यो, अनि 10 महिना चाहिँ मसँग बसेर 5 महिनाको बच्चा पनि फेकेको भन्ने सुनेको थिएँ मैले होइन।
अँ उम्, अँ
अनि त्यो गर्दा पनि पछि मैले भने बुढीलाई मैले भनेको तिमी किन यस्तो काम गरेको अनि किन यस्तो गरेको, तिमी त कमाउँछौ जान्छौ भनेर गएको मान्छे, तिमी यस्तो नराम्रो काम गरेर आयो केही छैन भनेर मैले माफी पनि दिएको।
उम्,
अनि दिनरात उसँग भिडियो कलमा हरेक चिजमा गर्दो रहेछ। अनि त्यो केटाले चाहिँ मलाई सेयर गर्दो रहेछ कि, सेयरहरू तिनी भिडियोहरू अनि नराम्रो शब्दहरू भन्यो भने पठाउँथ्यो यस्तो हो। अनि तँलाई मैले त जब विदेशबाट आए पनि तर म काठमाडौँमा तँलाई म मार्छु, मैले मेरो केटाहरू धेरै छ अनि भन्दै पनि धम्की लगाएको थियो केटाले। अनि पछि केही छैन, भोलि पछि मैले पनि राम्रोसँग कुरा गरेँ, त्यस्तो नराम्रो भनेको होइन त्यसलाई, त्यस्तो नगर भाइ, उसको छोराछोरी छ अनि त्यस्तो नगर, त त बिहे गरेको छैनस्, अनि त केटी सोच, अनि यो बिहे गरेको आमालाई किन यस्तो गर्छ भन्दा पनि उसले के भन्यो भने न तेरो हुने दिन्छु न मेरो हुने दिन्छु, यसलाई म जहाँ भेट्यो भने काटेर फालिदिन्छु भन्ने धम्की पनि लगाएको थियो हरेक चिजमा। अनि तेरो बुढीको चाहिँ यस्तो मसँग सेक्स भिडियोहरू छ, अनि यस्तो छ, अनि बाई चान्स यो न तेरो न मेरो भएन भने म सिधै भाइरल गरिदिन्छु, म यस्तो गरिदिन्छु अनि भन्दै थियो त्यो केटाले।
ए अँ अँ
अनि मैले भने यस्तो काम चाहिँ नगर, अब होला नहोला त्यो आफ्नो ठाउँमा होला, अनि अब राम्रो अब त
बा तपाईँलाई रिस उठाएको हो कि? तपाईँलाई रिस उठाएको हो कि त्यसरी?
मलाई रिस उठाउनु त भन्दा पनि मलाई रिस हुँदा उसले रियली कुरा गरेको हो। मैले बुढीलाई पनि भने
प्रमाणहरू पठाए त तपाईँलाई? प्रमाण पठाए त त्यस्तो भिडियो छ अरे?
त्यसको चाहिँ त्यहाँनिर नराम्रो रब रब शब्दहरू बोलेको छ त्यो केटा मसँग छ।
ए अपशब्दहरू, असभ्य शब्दहरू बोल्यो।
हजुर
के नाम अरे त्यो केटाको?
छ, मिलन पुन मगर हो,
मिलन पुन मगर। तपाईँको श्रीमतीको नाम अनिता।
अनिता भनेर पढाइ चिन्छ, नत्र नायिका नम्बर नाम चाहिँ खिमकुमारी हो, खिमकुमारी बुढा मगर हो।
तपाईँको नाम चाहिँ के पो अरे?
मेरो चाहिँ अर्जुन बुढा मगर हो।
अनि कति दिनदेखि श्रीमती सम्पर्कमा छैन अरे?
अहिले समथिङ अहिले यस्तै हो, 3 हप्ता पुरा भइसक्यो अहिले।
ल एकछिन है। दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो, यतिखेर विदेशबाट एकजना युवक जो बाध्यवश परिस्थितिले वैदेशिक रोजगारीको लागि, परिवारको लागि, परिवारलाई सुख दिन्छु खुसी दिन्छु भन्नको खातिर ऊ विदेशिनु परेको छ। त्यस्तो अवस्थामा घरकी श्रीमती जो यतिखेर अर्कै व्यक्तिसँग लागेर श्रीमानलाई दुःख दिएको घटना तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। उहाँले आफ्नो श्रीमती करिब 1.5 महिनादेखि सम्पर्कविहीन रहेको र एकजना व्यक्तिसँग नजिकिएको कुराहरू तपाईँले सुन्नु नै हुनेछ र राम्ररी सुन्नुहोला। र उहाँले सोध्नुभयो आखिर किन तिमीहरू सँगै हुन्छौ भन्दाखेरि मसँग फलानु खालको भिडियो छ, सिधै भनौँ न शारीरिक सम्पर्क गरेको भिडियोहरू छन्, यदि म तँलाई तेरो पनि हुन दिन्न र मेरो पनि हुँदैन भने कसैको हुन दिन्न, यो भिडियो लिक गरिदिन्छु भनेर धम्की समेत दिँदो रहेछ श्रीमानलाई। अब श्रीमानसँग एउटा बच्चा छ जो ससुरालीमा छोडेको छ, त्यो पनि अहिले बिजोग अवस्थामा रहेछ नानी पनि। र श्रीमान उता अर्को तनावमा, विदेशमा साउको किचकिच अलग छ, श्रीमतीको तनाव अलग छ। अब यस्तो भइसके पछाडि श्रीमानले के गर्ने त? हाम्रो नेपालमा केही पत्रकार भनाउँदाहरूले चाहिँ घरको कुरो घरमा राख्नु, घरको कुरा घरमै मिलाउनु भन्छन्, तर अब भागेर गइसकेको महिला अथवा पुरुष भनौँ, त्यस्ता मान्छेलाई खोज्नको लागि कसले सहारा दिन्छ त? प्रहरीमा गयो, रिपोर्ट लेखायो, महिना 2 महिना 2 वर्षसम्म पनि कसैले वास्ता गरिदिँदैन। जब भिडियो आउँछ अनि त्यस पछाडि यहाँ सिद्धान्तका कुरा गर्नेहरू, कमेन्टमा लेख्नेहरूले घरको कुरा घरमा मिलाउनु भयो। अब इनकेस उहाँको श्रीमती हामीले काहीँ फेला पार्यौँ भने, त्यो फेला पार्यौँ भने के भन्छन् भने यस्तो कुरो किन बाहिर ल्याउनु, यस्ता धेरै काण्डहरूमा त्यो खालको कुराहरू बढी जान्ने भएर बोल्नेहरू धेरै छन्, हामीले देखेका पनि छौँ। र केही पत्रकार भनाउँदाहरूले घरको कुरा ल्यायो बाहिर ल्यायो भनेर भन्छन्। हामीले उहाँहरूको घरमा खोजी खोजी गएर तेरो बुढी हराएको छ हामी खोजिदिन्छौँ कहिले पनि भनेको छैन। उहाँहरू स्वयं पीडितले हामीलाई कल गरेर बोलाउँछन् र हामी त्यो ठाउँमा पुग्छौँ र कल गरेर पनि अब यसरी विदेशमा बसेकोले पनि कल गर्नुहुन्छ जस्तो उहाँले गरिरहनु भएको छ। सर,
हजुर।
हामीले तपाईँलाई सम्पर्क गरेको कि तपाईँले हामीलाई सम्पर्क गरेको भन्नु त?
मैले गरेको सर, म त यति दिनपछि म हजुरकोसँग भयो, धेरै कोसिस गरेँ हरूसँग सम्पर्क गर्नेलाई, तर आज भयो।
धेरै पछि गर्नु भएन। यतिका दिनसम्म श्रीमती हराउँदा धेरै ठाउँमा प्रयास गर्नुभयो होला, खोज्ने प्रयास गर्नुभयो होला, बोल्ने प्रयास गर्नुभयो होला, तर भेटाउनु भएन होइन?
भेटाउनु भएन हजुर, मैले भेटाइनँ सर।
अन्तमा लास्टमा आएर मिडियामै बोल्नुपर्ने आवश्यकता भयो होइन?
हजुर।
हो, समस्या यस्तो छ दर्शकबिन, धेरैले यहाँ कमेन्टमा जान्ने पल्टेर घरको समस्या घरमा राख्नुपर्छ यस्ता यस्ता खालको कुरा गर्छन्, अर्काको बुढी खोजिदिने भन्ने खालको आरोपहरू लाउँछन्। हामीले धेरै देखेका छौँ, हामी कमेन्ट हेर्छौँ, तर त्यस्तो नकारात्मक कमेन्टलाई हामी इग्नोर गर्छौँ, किनभने यहाँ समस्या देशको मात्र हुँदैन, नेताको मात्र हुँदैन, घरको पनि हुन्छ, ग्राउन्डको पनि हुन्छ। ग्राउन्ड लेभलमा जनताहरू छन्, जनताको घरभित्रको समस्याहरू छन् जुन चाहिँ समाधान भइरहेको हुँदैन, त्यो हामीले समाधान गर्ने प्रयास गरिरहेका छौँ। र यतिखेर विदेशबाट एकजना पीडित भाइ हुनुहुन्छ हामीसँग, जसको श्रीमती चाहिँ अर्कै व्यक्तिसँग फरार हुनुभएको छ, सम्पर्कविहीन हुनुभएको छ र त्यो व्यक्तिले उहाँलाई धम्की पनि दिएको रहेछ, मसँग सेक्स भिडियो छ, त्यो भिडियो लिक गरिदिन्छु यदि फर्केर गयो भन्ने खालको कुरा गर्नुभएको रहेछ। त्यही कुरा हामीले उहाँसँग जान्ने प्रयास गऱ्यौँ र त्यो जस्ताको त्यस्तै तपाईँहरू माझ राख्न कोसिस गरिरहेछौँ। जस्तो अब हामी अन्तिमतिर छौँ होइन, तपाईँको श्रीमतीले मोबाइल त चलाउँछ होला नि होइन?
हजुर हजुर, मोबाइल चलाउँछ तर अहिले सम्पर्क बिन छ, केही पनि छैन अहिले।
उहाँको फेसबुक, टिकटकहरू छन् कि छैनन्, उयोहरू इन्स्टाग्रामहरू?
इन्स्टाग्रामहरू छैन त, टिकटक चाहिँ उसले चलाउँथ्यो होइन, अहिले चाहिँ भिडियोहरू खासै जो सम्पर्क बिन भएको थियो कि त्यहाँ चाहिँ टिकटक चाहिँ हालेको छैन अहिले।
फेसबुक चाहिँ चलाउनुहुन्छ तपाईँको श्रीमतीले?
फेसबुक चलाउँदैन।
फेसबुक चलाउँदैन? अनि त्यो केटा मिलनसँग चाहिँ कसरी कुरा गर्थ्यो त तपाईँको श्रीमतीले?
हजुर, त्यो चाहिँ त्यो बेलामा चाहिँ उसले म हुँदाखेरि चाहिँ उसले अर्को आइडी चलाएको थियो त्यो बेलामा। अनि पछि त्यहाँदेखि त्यो आइडी भएर अनि पछि मैले चाहिँ एउटा आइडी चलाऊँ भनेर चाहिँ मैले एउटा आइडी चलाउँदाखेरि मेरो आइडीमा पनि उस्तै फोन गर्दो रहेछ। म बेलुकातिर काममा आउँदाखेरि चाहिँ देख्थेँ मैले म्यासेजहरू।
अनि थाहा पाउनुहुन्न त तपाईँले?
त्यो बेलामा चाहिँ म त्यस्तो नगर्ने, मैले सोद्धाखेरि पनि कोही मेरो मामाको छोरो भन्दै थियो, कहिले घरि के भन्यो कहिले
होइन? अनि तपाईँले एउटै आइडी चलाउँदाखेरि थाहा हुँदैन त कसरी बोल्दैछ भनेर थाहा हुँदैन?
त्यो बेला चाहिँ थाहा भएको मैले। जब त्यो थाहा भएपछि जब चाहिँ अब इन्डिया गएपछि त्यहाँदेखि चाहिँ मलाई थाहा भएन उसले आइडी चलायो कि चलायो भन्ने चाहिँ मलाई थाहा भएन अहिले सर। अब उसले चलाउँछ कि चलाउँदैन अहिले चाहिँ थाहा छैन।
ए, अनि त्यो तपाईँले भेट्दाखेरि कुराकानी गरेको भेट्दाखेरि चाहिँ के के लेखेको थियो त्यहाँभित्र?
त्यो बेलामा चाहिँ अब खासै उसले मेसेजहरू गरेको पनि डिलिट गरेको रहेछ, हरेक चिजहरू डिलिट गरेको रहेछ।
ए ए ए ऊ बोल्ने, त्यस पछाडि मेसेजहरू डिलिट गर्ने?
अनि ऊ हजुर, अनि पछि वाट्सएपमा त्यो चाहिँ वाट्सएपमा पनि बोल्दो रहेछ है त्यो केटासँग।
अँ अँ अँ
अनि मैले किन पछि गर्दाखेरि पछि मैले भने यो नम्बरबाट किन खोलेको वाट्सएप, अनि मैले इमो चलाउँछु, इमोमा हामी दुईजना के गर्नु यो चलाउँ भन्दा उसले के भन्दै थियो मैले भने यो आइन्दादेखि यो नम्बरमा मलाई फोन नगर्नु अनि भनेर बुढीले पनि भनेको थियो मेरो बुढीले।
अँ
अनि पछि ल ठिक छ त अनि भने मैले धेरै कोसिस गर्छु, ट्राई गरेँ मैले वाट्सएपको नम्बर ट्राई गरेँ, वाट्सएप मैले डिलिट गरेको रहेछ।
अँ
अनि पछि ती नम्बर त्यो काठमाडौँ गएपछि अनि एउटा केटाको मोबाइलमा हालेको रहेछ सिम। अनि हालेपछि मैले त्यो केटालाई फोन गरेँ, अनि मैले भनेको यो सिमको मान्छे कहाँ छ भन्दा पनि उसले के भन्यो भने मलाई थाहा छैन, उहाँ भाउजूले चाहिँ मेरोमा हाल्नु भएको हो सिम, तर उहाँ कहाँ जानुभयो मलाई थाहा भएन भनेर भन्दाखेरि ऊ केटाले चाहिँ मैले भने कि कोही केटा आएको थियो त्यहाँ भेट्न भन्दा त्यो केटाले पनि भनेको थियो एउटा मिलन भन्ने केटा त आएको थियो, तर उहाँसँग चाहिँ कहाँ जानुभयो त्यो थाहा भएन भनेर त्यो केटाले पनि भनेको।
अँ अँ अँ
अनि त्यहाँदेखि अनि त्यो नम्बरमा पनि अहिले फोन पनि लाग्दैन।
काठमाडौँमा?
हजुर, काठमाडौँ पनि गएको हो।
ए, भनेपछि काठमाडौँमा लास्ट अन्तिम पटक त्यो अर्को केटाकोमा फोनमा हालेर कुराकानी गर।
हजुर, लास्ट अन्तिम त्यहीबाट भएको।
ए, अनि तपाईँको ससुरालीले के भन्दैछ?
हामी मेरो ससुराले चाहिँ अब सिधा सादा हुनुहुन्छ, उहाँले के भन्न सक्नुहुन्न।
सालोहरू जेठानहरू छैन, उहाँहरूले के भन्दै हुनुहुन्छ?
उहाँले त अब के भन्नु, उहाँसँग त्यो अब उसले आफ्नै दाइलाई पनि फसाएर गएको रहेछ। अनि त्यो समूहमा अब कति पैसा निकालेको रहेछ, कति 2-2.5 लाख जति।
ए
अनि मलाई फोन हजुर टर्चर गरिरहेको छन् उताबाट फोन गरेर। मैले भन्थेँ म सकेसम्म कोसिस गर्छु अनि तपाईँको बहिनीलाई भेटाउनलाई। अनि भेटेपछि नि जब घर आएपछि जे गर्नु छ तपाईँलाई गर्नुहोस् अनि भनेर मैले उहाँ चाहिँ भोइस चाहिँ मैले पठाएको, मैले हिजो पनि पठाएको आज
ए ए तपाईँको श्रीमतीले पैसा चलाएको कुरा तपाईँलाई तिर भन्दैछन् मान्छेले।
समूहबाट, हजुर समूहबाट निकालेर त्यस्तो गरेको रहेछ।
अनि किन दिएको अरे त तपाईँ त्यो समूहमा कि तपाईँले निकाल भनेर भनेको? पछि कुरो खुल्छ नि।
मैले निकाल भन्दा मैले मैले त्यस्तो पैसा निकालेर पनि काम छैन, जे दुःख हुन्छ बरु म गर्छु भन्दा पनि उसले चाहिँ के भने म गर्छु, म समूहबाट निकालेर जति ऋणहरू छ त्यो तिर्छु भन्दा ल ठिकै छ के छैन त अनि भनेर पछि मैले भन्दाखेरि पनि उसले चाहिँ धेरै पैसा निकालेको रहेछ। अनि धेरै पैसा निकालेर पनि मैले यहाँबाट पनि पठाएको, 70,000 पठाउँदा पनि
ए ए ऋण तिर्नको लागि चाहिँ निकालेको रहेछ।
ऋण तिर्नलाई निकालेको भनेर मसँग फोन गरेको थियो।
ए अनि ऋण तिरेनछ त?
ऋण हजुर कहाँबाट तिर्नु सर, ऋण नतिरेर मैले अब उसले खै त्यो थाहा भएन सर, म गाउँमा पनि छैन अहिले, म बाहिर देश छु, त्योहरू मलाई थाहा भएन त्यसको बारेमा।
होइन, सोध्नु भएको छ कि छैन त ऋण तिर्यो तिरेन भनेर?
तर ऋण तिरेर मैले सर त्यो अहिले म किनभने अहिले यस्तै तनाव छु, त्यही भएर मैले अहिलेसम्म मैले माइतीलाई पनि फोन गरेको पनि छैन, अनि कोहीलाई पनि मैले फोन गरेको छैन सर।
ठिक छ, ठिक छ भाइ, अब तपाईँको कुरा हामी राखेका छौँ। दर्शकबिन तपाईँले सुनिहाल्नुभयो, त्यही भएर हाम्रो यहाँ विक्रम सर हुनुहुन्थ्यो, उहाँ रिसाउनु भयो। अब बुढाबुढीको केस, खालि बुढाबुढीको केस मात्र आउँछ, त्यही भएर रिसाउनु भएको थियो, उहाँ रिसाएर गइसक्नु भएको छ। तर हामीले यो तपाईँ उहाँसँग कुराकानी गरेका छौँ। हामी अन्तिममा छौँ भाइ, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईँको अब जारै भनौँ न, मिलन पुन मगर भन्नुभयो नि,
हजुर म सकेसम्म म के भन्छु भने के छैन, बाइचान्स यो भिडियो देख्यो भने तर बाइचान्स भेट्यो भने तर के गर्नु, लगाएको ऋण आफूले तिरेर जाओस् अनि मलाई डिभोर्स दियोस्, मेरो बेरदर्ता पनि छ तर डिभोर्स दियोस्।
इनकेस
अनि त्यहाँदेखि मलाई कुनै मतलब छैन, जे गर्नु छ म आफ्नो एउटा छोरी छु, म आफ्नो छोरीले ज्यान खुसी पालेर पनि म जस्तो भयो भने म आफ्नो छोरीलाई म पाल्छु। तर त्यति भेट्यो भने ऋणहरू कति लगाएको छ उसले आफ्नो ऋण चाहिँ उसले तिरेर जाओस् अनि मलाई डिभोर्स दियोस्, बस के हो म भन्ने चाहन्छु। अब
ठिक छ, नामबाट भन्नुहोस् न, नामबाट के नाम अरे? अनिता।
हजुर अनिता,
भन्नुहोस् अनितालाई, भन्नुहोस् अनिताले यो भिडियो हेर्दैछ भने।
हेर अनिता, हुन त मैले तिमीलाई नराम्रो भनेको पनि होइन, नराम्रो गाली गरेको थिइनँ, तिमी एक्कासी अब यस्तो गर्छु भन्ने मलाई थाहा पनि थिएन। अब तिमी अब खै कहाँ गयो त्यो मलाई थाहा भएन। बाइचान्स तिमी भेट्यौ भने यो भिडियो हेर्दैछौ भने पनि तर ती हो, मान्छेलाई कहिले पनि तनाव गर्यो ऋणमा कहिले पनि यस्तो नपार्नु।
हेर जुम गरेर यहाँनिर यता हेर्नु
यदि ऋण छ भने पनि जे पनि गर्दा त्यहाँ नगर्दा त तिमीले फसाएर गयो। तर जे गर्नु छ तिमीले जति ऋण लिएको छौ अरू साथीभाइहरूसँग ऋण चाहिँ आएर दिइहाल, अनि जति बाँकी चाहिँ त्यो डिभोर्स चाहिँ त्यो चाहिँ अब तिमीलाई नै थाहा होला, कानुनी रूपमा डिभोर्स चाहिँ हुनु पर्यो। अनि अरू चाहिँ म के भन्नु, तर मिलन तिमी पनि हुने त मान्छे धेरै गलत रहेछ, अर्का श्रीमती उठाएर जाने, तिमीलाई मैले भनेको पनि
मिलन होइन, जार भन्नु न, जार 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 भनेर भन्नु।
अब जारी हो, अब जारी भनौँ, अब जारी हो तिमी, अब जे गर के छैन, अब तिमी लगिहाल्यौ, अब जिन्दगी अब चाहे दुखीमा होस् चाहे सुखीमा होस् त्यो त मलाई थाहा भएन, जति थियो अब उसले खाएको ऋण चाहिँ जार अरे उसलाई चाहिँ म के भन्न सक्छु र, अब नराम्रो शब्द चाहिँ आउँछ, तर त्यही पनि म तिमी दुईजना मिलेर चाहिँ जे गर्छ तर आएर चाहिँ ऋण दिइहाल, दिएपछि सम्पर्क दिनमा आएर अनि म
त्यो सम्पर्कमा आइदियोस् होइन। त्यो मिलनले भनेको होइन उसँग के भिडियो छ भनेर?
हजुर मिलन भनेको मलाई,
मिलनले नै भिडियो छ, यदि मसँग भएन भने तँसँग पनि हुन दिन्न, त्यो भिडियो म लिक गरिदिन्छु भनेको होइन।
हजुर त्यो चाहिँ भनेको हो, म तेरो पनि हुँदैन।
यो विषयमा तपाईँको जार मिलनलाई के भन्न चाहनुहुन्छ?
म सकेसम्म त्यो जारलाई चाहिँ म सकेसम्म के भन्न सक्छु भने अब लगे मान्छे तिमी लगिहाल्यो जार, अनि अरू त्यति नै हो, तर मान्छेको चाहिँ घरबार बिगार्ने चाहिँ तिमी चाहिँ धेरै कोसिस गरे पनि होला, मसँग धेरै कुराहरू पनि गर्थ्यौ, तर अरू चाहिँ म के भन्न सक्छु र, तर मान्छेको मन चाहिँ दुख्छ, दुख्ने कुरा होइन। जब आफ्नो जीवनसाथी जस्तो मान्छेले फसेर लग्यो भने त जारले त त्यति हो। तर के हो, ऋण चाहिँ उसले लगाएको ऋण चाहिँ दिनु पर्यो, तर अरू त ती हो जहाँ भेट्यो, तर म ती हो, तिमी जहाँ भेट्यो भने तिमी सबै त ती म जसरी भयो नि म आफ्नै जस अहिले ससुराली भन्ने भने लाज लाग्छ अहिले। म माइतीमा धेरै माइतीमा लिएर दुनियाँको अगाडि मैले के गराउँछु भन्ने मलाई माथि थाहा छ। त त्यति एउटा कुरा याद राख, कहिले पनि मलाई धेरै नराम्रो पनि गरियो होला, धेरै राम्रो पनि गरियो होला, तर तिमीलाई मैले धेरै राम्रो गर्थेँ पनि, तर एक्कासी अब तिमीले नै अर्कै रोजिसक्यो, त्योभन्दा म अरू के भन्न सक्छु र?
ठिक छ, ठिक छ भाइ, अब हामी फेरि पनि सम्पर्क गर्दै गरौँ।
त्यही हो।
तपाईँको श्रीमती पक्कै पनि यो भिडियो हेरिसके पछाडि हामीसँग सम्पर्कमा आउनुहुन्छ होला। त्यस पछाडि हामी के छ कुराकानी सबै गर्नेछौँ र त्यो मिलन तपाईँको जारसँग पनि कुराकानी गर्नेछौँ है त।
हजुर।
हस् हुन्छ, हामी बिदा लिउँ ल।
हस् त सर, नमस्ते।